आठौँ बैठकदेखि नवौँ बैठकको बीचको पिरियडको गम्भीर समीक्षा समाजवादी मोर्चाले गरेको छ। यो बीचमा सुरुमा समाजवादी मोर्चाको गठन, त्यसपछि यसले कार्यक्रम लन्चिङ गरेर देशैभरि कार्यक्रम सम्पन्न गरिसकेपछि एउटा ठुलो हुइम क्रिएट भएको थियो र कम्युनिस्ट क्रान्तिकारीहरूमा, प्रगतिशील लोकतन्त्रवादीहरूमा, देशभक्तहरूमा एउटा ठुलो चाहिँ तपाईँको उत्साह पनि पैदा भएको थियो, आम जनतामा उत्साह पनि पैदा भएको थियो। त्यसको चाहिँ तपाईँको यो सशक्त रूपमा निरन्तरता पाओस् भन्ने थियो। यो बिचमा हाम्रा पार्टीका आन्तरिक कामका कारणले गर्दा यो समाजवादी मोर्चाको चाहिँ कार्यक्रमलाई समायोजन गर्ने, अगाडि बढाउने सन्दर्भमा थोरै हाम्रो गति धीमा भयो। त्यो धीमा हुनु हाम्रा केही चाहिँ तपाईँको आफ्ना सीमा रहे भनेर हामीले आज गम्भीर समीक्षा गरेका छौँ र आगामी दिनमा अब त्यसलाई चाहिँ रिपिटेसन हुन नदिने हाम्रो प्रतिबद्धता पनि छ। एउटा त्यो भयो। दोस्रो हामीले के गरेका छौँ भन्दाखेरि आगामी माघ 16 गते काठमाडौँमा हुन्छ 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 आगामी माघ 16 गते काठमाडौँमा एउटा भव्य चाहिँ समाजवादी मोर्चाको तर्फबाट कार्यक्रम गरौँ भन्ने त्यो डिसिजन गरेका छौँ हामीले। अब त्यो कार्यक्रम सम्पन्न भयो भनेपछि जति क्वेसन छन् त्यसको चाहिँ तपाईँको यसले उत्तर दिन्छ र यसले अझ फेरि सकारात्मक चाहिँ तपाईँको सन्देश प्रवाह गर्छ। दोस्रो कुरा त्यो छ। तेस्रो कुरा, अघिल्लो आठौँ यसको बैठकले के एउटा निर्णय गरेको थियो भन्दाखेरि यो बिचको समाजवादी मोर्चाका सबै गतिविधिहरूको भएका कामहरूको चाहिँ तपाईँको संश्लेषण गरेर एउटा प्रतिवेदन तयार गर्ने अनि सीमा पनि चाहिँ उल्लेख गर्ने, त्यहाँ सीमाको समीक्षा पनि गर्ने, आगामी कार्यक्रम सम्बन्धी चाहिँ तपाईँको प्रस्ताव पनि यसले गर्ने भनेर हामीलाई जिम्मा दिएको थियो। यो बिचमा हामीले तय गरेका छौँ त्यो प्रतिवेदन चाहिँ तयार गर्ने, त्यसपछि फाइनल गर्ने झन्डै झन्डै चाहिँ तपाईँको लास्ट पुगेको छ। अब यो बैठकमा बिचमा अलिकति ग्यापिङ भएको हुनाले आजको बैठकको स्पिड समेत प्लस गरेर त्यसलाई फाइनल गरौँला भन्नेमा पुगेपछि आज के भएको छ भन्नुहुन्छ भने यो माघको 10 देखि 12 गतेको बिचमा प्रतिवेदन फाइनल गरेर मुख्य लिडरहरूलाई हामीले यो कार्यदल भन्नुहोस् या सचिवालयको तर्फबाट हामीले ह्यान्डओभर गर्ने निर्णय गरिएको छ। तीनटा निर्णय महत्त्वपूर्ण गरिएको छ र चाहिँ अब यो बाहिर गयो भनेपछि यसको राम्रै सन्देश प्रवाह हुन्छ भन्नेमा नै छौँ हामी। होइन, यस्तो छ भने गम्भीर छलफल भयो होइन। जस्तै अब त सदन चाहिँ तपाईँ ओपन हुने बेला भयो अनि सरकारले नीति निर्माणको सन्दर्भमा पनि कानुन निर्माणको सन्दर्भमा पनि जनताले निर्वाचित गरेर पठाएको जहाँ अधिकार सम्पन्न पार्लियामेन्टबाट होले त्यसले निरूपण गर्नुपर्ने। अब सदन बोलाउने बेला भएको छ, अब यता चाहिँ तपाईँ भट्टाभट अध्यादेश मार्फत चाहिँ सरकार चलाउँछु भनेपछि यो त कुरा मिलेन नि त। यसको सिरियस छलफल भएको छ र यो पनि एउटा गम्भीर समस्याको रूपमा आयो भन्ने छ अहिले। जस्तै सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ स्थापित छ, त्यसको अभ्यास भइराखेको छ, तर डेमोक्रेटिक चाहिँ तपाईँको ऊ जो छन् निकायहरू जो छन्, डेमोक्रेसीको एक्सर्साइज गर्ने निकायहरू जो छन् त्यसलाई समेत व्यवस्था गरेर अर्को ढङ्गले जान खोज्दा त सरकारको के नियत हो, सरकारले के गर्न खोज्या हो, अलिकति चाहिँ तपाईँको अलि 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 निरङ्कुश भएर जान खोज्या हो कि भन्ने त देखाउँछ नि त। त्यो गम्भीर छलफल भएको छ।